कथाको शीर्षक रहेको छ एउटा सपना हजार संघर्ष। सानो गाउँमा जन्मेको अर्जुन सानैदेखि ठूलो सपना देख्थ्यो। एक दिन आफ्नो गाउँको नाम संसारभरि चम्काउने। ऊ गरिब परिवारमा हुर्किएको थियो, जहाँ बिहान बेलुकाको खाना जुटाउन आमा बुवाले कठोर मेहनत गर्नु पर्थ्यो। अरू केटाहरू जब खेल्थे, अर्जुन खेतमा बुबासँग काम गर्न जान्थ्यो। तर रात पर्नासाथ ऊ किताब समात्थ्यो। बत्ती नभएपछि टुक्की बालेर पढ्थ्यो। अर्जुनको बुवाले भन्थे, छोरा, यो संसार धनवालाहरूको हो, हामी जस्तो गरिबलाई सपना देख्न पनि बहुत गाह्रो छ। तर अर्जुन मुस्कुराउँदै भन्थ्यो, आमा बुबा, म तपाईहरूलाई देखाउनेछु, सपना धनले होइन, मेहनतले पुरा हुन्छ। विद्यालय सकिएपछि उसले ठूलो सहर जान मन बनायो, तर टिकट काट्ने पैसा थिएन। अन्त्यमा गाउँका मानिसहरूले सानो चन्दा उठाइदिए अर्जुनलाई सहर पठाउन। सहरमा सबै कुरा फरक थियो। ठूला घरहरू, चिल्लो बाटोहरू, अनौठा अनुहारहरू, सबैजना आफ्नो गतिमा हिँडिरहन्थे। कोही रोक्दैन, कोही हेर्दैन। अर्जुनले भाँडा माझ्नेदेखि लिएर होटलमा थाल पखाल्नेसम्मका सारा साना साना काम गरेर पढाइ चालु राख्यो। कहिले ऊ थाक्थ्यो, राति ओछ्यानमा सुत्दा भोकै निदाउँथ्यो, तर भित्र उसको सपना बोलिरहन्थ्यो, म एक दिन सफल हुन्छु। समय बित्दै गयो, कलेज सकियो। एक दिन उसले एउटा ठूलो कम्पनीमा अन्तर्वार्ता दिन गयो। अन्तर्वार्ता लिने व्यक्तिले उसको डकुमेन्ट हेरेर हाँस्यो, तिमी गाउँबाट आएका रहेछौ, सहरका मान्छेसँग प्रतिस्पर्धा गर्न सक्दछौ? अर्जुनले साहस गरेर भन्यो, म सायद सहरको जस्तो चिल्लो अङ्ग्रेजी बोल्दिनँ, तर मसँग हार्न नसक्ने आत्मा छ। तपाईँ मलाई एक मौका दिनुहोस्। त्यस दिन अर्जुनलाई एकदमै सानो जागिर दिइयो, चिया लैजाने काम। तर उसले त्यो पनि हाँस्दै गर्यो। हरेक दिन उसले कार्यालयको काम सिक्दै गयो, अतिरिक्त समय मिहिनेत गर्यो, आफै पढ्दै गयो। वर्षौँ बित्यो। एक दिन कम्पनीले ठूलो प्रोजेक्टका लागि भित्रैबाट एकजना इमान्दार र मेहनती व्यक्तिलाई प्रमुख बनाउने निर्णय गर्यो। सबैजनाले अर्जुनको नाम अगाडि सारे। त्यही सानो गाउँबाट आएको अर्जुन, जसले भोकै रात काटेको थियो, जसले लाज नमानेर ससाना काम गरेको थियो, आज त्यही कम्पनीको एक हिस्सा बन्यो। अर्जुनले गाउँ फर्केर आमा बुबालाई अँगालो मार्दै भन्यो, तपाईँहरूको छोराले संसारलाई देखाइदिएको छ, गरिब हार होइन, जित्नु अझ ठूलो प्रेरणा हो। त्यो दिन गाउँभरि बाजा बज्यो र मानिसहरूले बालबालिकालाई सिकाउन थाले, हेर, सपना भनेको पैसा भएर होइन, साहस भएर पुरा हुन्छ।